राजन कार्की र जानुका कार्कीको, र उहाँको पनि एउटा छोरी छ रहेछ। अनि र उहाँको श्रीमान पनि सोझो हुनुहुन्छ। उहाँहरूले चाहिँ हामी कहाँमा इन्टरभ्यू दिइसक्नु भएको छ। र म सरासरी मुख्य कुरा चाहिँ राजन कार्की हाम्रो सर भाइसँगै म कुरा गर्न गएँ। हजुर नमस्ते।
हजुर नमस्ते।
तपाईँले त टक्कै होइन बिहे गरेर हिँड्नु भएछ अर्काको श्रीमती होइन त्यहाँ?
हजुर बिहे गरेर हिँडेको होइन, हामी चाहिँ पहिला देखेको पनि होइन है, अनि फोनमा कुरा भयो।
हजुर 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 हजुर
अनि यहाँ भनेअनुसार चाहिँ राति 12 बजे भगायो भनेर भने को रहेछ देख्नु मान्छे होइन, त्यसलाई पनि अहिले निकाल्नु पर्यो होइन।
हजुर हजुर हजुर।
तर फोनमा कुरा गरेर ऊ आफै गएको, उहाँ उहीँ काठमाडौँ गएको, उहीँ भेट्यो, पहिला भेटे पनि थिएन होइन।
होइन भगाउन त ए अँ हो, तपाईँ आफै जानुभएको हो?
हो सर।
राति भाग्नुभएको होइन कि बा तपाईँ मात्र एक्लै चाहिँ राति भाग्नुभयो?
होइन होइन। होइन होइन।
किन उहाँले बोलाउनु भयो?
होइन, म आफै गएको हो क्या सर।
अनि जस्तै यहाँ श्रीमानसँगै हुँदाहुँदै पनि अब यता उहाँहरूको हुलिया अनुसार त विदेश हुनुहुन्छ, अनि विदेशमा भएको उसमा चाहिँ जानुभएको भनेर पनि हामीले छोडेको थियौँ।
ए त्यो सब हावा हो के।
होइन, विदेश गएको छैन।
अनि
हावा मरिगए पनि होइन, झुट बोल्न लाज हुँदैन।
अनि विदेशको रहेछ त,
लु ऊ आफै गइछ त, एउटा कुरो ऊ आफै गइछ त, मेरो घरमा स्वास्नी छ छोराछोरी छ, म एकचोटि सोध्छु भन्ने अलिकति पनि दिमागमा आएन। दुनियाँको स्वास्नी लिएर हिँड्न सक्नेले अलिकति मेरो घरमा स्वास्नी छ भनेर लिएर हिँड्न सकेन।
घरमा थिएन
लु ठिकै छ, ल्याउनु भयो मानिली मैले, त त्यति बेला चाहिँ के हेरेर बस्नु भयो? यसरी मैले ल्याएको छु, मलाई यसो गरेको छु भनेर तपाईँ कन्ट्याक्टमा मात्रै आउन पनि त सक्नुहुन्थ्यो नि।
कन्ट्याक्टमा मेरो अहिले 20-21 वर्ष भयो यो नम्बर बोकेको होइन।
त्यो नाटक हो त, नाटक बढी नगर्नु न तपाईँ, धेरै नाटक बढी नगर्नु। यत्रो अलिकति अनि छोरीको पनि माया लागेन। हुन त अर्का स्वास्नी उठाएर हिँड्नेलाई के थाहा आफ्नो छोरीको महत्त्व भनेर।
तिमीले अलिकति बुझ्यौ न, यो छोरी र तिम्रो छोरीमा कुनमा कमी छ भन त?
हुर्काउनु परेन, पढाउनु परेन।
तिमीलाई अलिकति लाज लाग्यो लागेन? त्यो नानीलाई रुवाएर तिमी किन हिँड्छौ क्या?
ए आफ्नो छोरी छोडेर हिँड्न पनि लाज हुनु पर्ने हौ।
तिमी किन हिँड्छौ?
अब बुझ्ने हो भने त हिँड्दै हिँड्थेन नि, त्यही नबुझेर चाहिँ हिँडेको नि होइन।
तिमी यसरी नानी पाएर हिँड्यौ भने त सिधै पासो लगाएर मर।
अनि तपाईँले पनि त म पाल्छु भनेरै बोलाउनु भयो क्या र नि त?
नबुझेर तपाईँले तिमीलाई लाज हुँदैन।
हो
यो नानीको अलिकति यता फर्केर हेर त, नानीको, मेरो नानी होइन भन्दा तँलाई लाज हुँदैन?
कसले होइन भने यस्तो हावा हावा कुरा गर्ने होइन होइन।
हावा कुरा नगर्ने फेरि एकै मान्छे सुन्दिछन्।
तपाईँको छोरी हो नि
ठुल्ठुलो स्वर गर्ने भए म आफै प्रशासनमा जान्छु, के गर्छ बस्छु भनेर होइन। अहिले चाहिँ मिल्छु भनेर यहाँ बोलाएर के ठुलो स्वर गरिरहेको?
प्रशासनमा जान्छु,
होइन? होइन मिल्नुपर्छ होइन
सानो स्वरले बोल्ने त ठाउँ
7-8 वर्ष मुजी
कुरा।
राख्नु पर्यो नि त।
माइतमा मुलाई यत्रो छोरी भएको गएर बस्छ त ल्याउँदैन
7 वर्ष त्यही ठाउँमा होइन, त्यही ठाउँमा होइन, मलाई यो पुससम्म मलाई एक्लै बालख नानी लिएर सुताएको।
छोरा छोरी होइन नि, फेरि यत्रो सानो थियो नि राजन, अलिक राम्ररी बोल्नु होइन। हामी तपाईँलाई कुट्न पनि दिन्नौँ, हामी यताबाट हातपात गर्न दिन्नौँ हो।
होइन। त्यही त मैले त लगेँ हो होइन।
तपाईँले होइन छोरी मान्छेले
सानो स्वर गर्नेलाई त यी राख्नु पनि पर्यो नि ठाउँ, सानो स्वर गर्नलाई।
छोरी मान्छेले मन पेट नदिकन छोरा मान्छेले लाँदैन क्या।
घर यहाँ यस्तो भत्किसक्यो, यस्तो भइसक्यो
भत्किसक्यो म
छोरी
घर भयो कि ती क्या फेरि
त
अब सुन्नु न,
त्यो पनि होइन। त्यो जेठान दाइले आएर कराएर मात्रै यहाँ ल्याएर राखे न, यो अहिले पनि यहाँ आउने थिएन कि बस्नुलाई नेपाल टारमा चाहिँ आउँथेन,
यहाँ त आउने नै थिएन नि म,
होइन यस्तो
उतैतिरै घर बनाएर बसेको
उतैतिर थिएँ।
बस्नको सुन्नु न,
के।
त जस्तै लफङ्गा थिइनँ म, त जस्तो लफङ्गा चाहिँ थिइनँ, लफङ्गा भएर हिँडेको भए नि
बस्नको लागि त होइन तपाईँले पनि वातावरण मिलाइदिनुपर्छ। यो बारीहरू जग्गा जमिनहरू खाली रहेछ होइन।
कस्तो वातावरण मिलाउनु त, घर थियो यति राम्रो होइन। यो घरमा म 1 वर्ष 1.5 वर्ष सुतेको एक्लै, बुढी नहुँदाखेरि सोध्नु देख्ने मान्छे होला, म बजारमा काम गरेर आउने है, म एक्लै आएर सुतेँ।
घरले मात्रै खाना दिन्छ। एक वर्ष सुतिस्, एक वर्ष सुतिस् त वर्ष साली तैँले कमाएको कसलाई दिस् त? एक वर्ष लु कमाइस्, एक वर्ष
अब
अब बुढी नै घरमा बसेन, उतै अब खाने है,
बसेर कमाएको कसलाई दिस्? तैँले लाकै लुगा
हजुर
दिमागले पनि काम नगर्ने भयो, उतै अब
डढाइदिने, खानै नदिने, भातको भाँडो मिल्काइदिने।
अब के गर्नुहुन्छ त अहिले?
काठमाडौँतिरै बसेँ उतै।
अब कान्छी श्रीमती लिएर आउनुभयो, अब कान्छी श्रीमतीसँगै बस्नुहुन्छ कि होइन जेठी श्रीमतीसँग बस्नुहुन्छ कि के गर्नुहुन्छ अब?
हजुर अब दुइटैलाई मिलाएर राख्नु पऱ्यो, मिल्यो भने अब नमिले त्यही हो, जे गरे पनि नमिल्ने भए अब के गर्नु त।
तँसँग मिलेर बस्नु त सम्झी, तर नानीलाई त पर्छ।
अनि यस्तो नि
तैँले म मिलेर मिलेर भन्नु
नानीलाई त म जे गर्छु, म आफ्नो छोरीलाई
सुन्नु न, दुई
गरिहाल्छु।
गरिहाल्छु नि होइन।
तँलाई लान दिनु पर्यो, लान कि म अर्कोसँग गएको देखा नि त, लानलाई त देखा न, ले न पहिले अर्कोसँग गएको देखा मलाई, ले निकाल अनि लैजा छोरी, लैजा अनि छोरी।
अब अर्कोसँग चाहिँ गयो गएन थाहा छैन होइन, तर यहाँ चाहिँ बस्नु नआएको त्यो त्यही हो कुरा।
नभए छोरी लान्छु भनिस् भने नि। ए तपाईँ भन्ने ठाउँ राख्नु परेन, मेरो बोली नि यस्तै हो।
ए मलाई त्यो यिनीहरूको बोली नै यस्तै हो कि, जितेर बोल्ने, नभएको नभएको कुरा होइन उ गर्ने त्यही हो कि।
तपाईँ भन्ने ठाउँ राखे भए नि म अगरबत्तीले पूजा पनि गर्थेँ, तपाईँ भन्ने ठाउँ राखेको भए। कति वर्षसम्म, 7 वर्षसम्म तडपाएर राखेको, 4 वर्षको नानी हुँदाखेरि छोडेर गएको थिइस्।
राख्छ तडपाएर घर आएर बस्नु पऱ्यो नि, घर आएर बसेको भएदेखि होइन म जे पनि म गर्थेँ कि।
कमाएको कसलाई दिस्, कसलाई दिस् कमाएको? एकल फोन गरेर सोधिस् मलाई, तँलाई मैले केसम्म भनेको थिइनँ, आइज मसँग, आइज म तँलाई पाल्छु बाँचुन्जेल मेरो नानीको बाउ बनेर बस भने।
अब उतै अब घरै नबस्ने, म उतै 2 दिन काम गरेँ, म एकजनालाई होइन 3 दिन खानु पुग्थेँ, म त्यस्तै त्यस्तै लफाङ्ग
अर्काको ल्याएर मलाई उ गरेर मेरो छोरी होइन,
होइन
भएर उतै बसेँ हो।
नानीलाई सुद्धा भनेको तैँले फोन गरेर भन त नानी भने हो कि होइन, भने हो कि होइन बाबाले
पालै पालो मिलाएर बोल्नु न।
बाबाले मेरो छोरी भनेको कि होइन?
कतिखेर फोन गर्दाखेरि भन्थ्यो मेरो छोरी हो कि होइन सिखा त भनेर।
यत्रो सानो बाबुको माया लागेन यसरी
होइन लु बाउ छैन लागेन अरे।
होइन पर पर गर्दा?
तिमीलाई अलिकति आफ्नो छोरी छोडेर आउनु तिमीलाई अलिकति माया लागेन?
नलाग्ने भन्ने त नलाग्ने माया भन्ने हुँदैन कि
तिमीलाई माया लागेन?
हजुर हजुर।
होइन, माया लाग्छ नि, तर
त्यो छोरी अहिले आउँदा त्यो छोरीको आँसु बग्दा तिमीलाई अलिकति माया लाग्दैन? तिमीलाई हिँड्ने मन थियो भने तिमी नि नजन्माइकन हिँडे भए हुन्थ्यो क्या।
गोरु हो दुईटा गोरु, लफङ्गाहरू तिमीहरू लाज हुन्छ।
त्यसरी नि छोरी मान्छे भएर त्यसरी नानी जन्माएर हिँडेको चाहिँ साह्रै राम्रो होइन। म थियो भने पास लाएर मरिसक्थेँ,
अनि जस्तै होइन
अब हिँडिसके त के भयो त
यति विचार गर।
एक माया राणा मगर होइन,
होइन।
तर तिमीलाई त यो राजा सुन्तमा तिनवटा बिहे गरेको रहेछ नि त नि।
तपाईँ यहाँ त आउनुभयो होइन, जस्तै तपाईँको श्रीमान पनि बिहे नगरी बसिनु भएको छ, तपाईँ पनि अहिले उहाँसँग बिहे गरे पनि तपाईँको नागरिकता तपाईँको फुकुवा भएको छैन, तपाईँ त उहाँ जुन उसकै श्रीमती हुनुहुन्छ, जुन हाम्रो के नाम थियो श्रीमानको उतापट्टिको?
गणेश राणा।
गणेश राणा मगर।
अनि तिमीलाई हामीले हिजो त्यहाँ आऊ, हामी राम्रो सल्लाह दिन्छौँ भन्दा तिमी उता जानु के पर्छ?
अनि गणेश राणा मगरलाई चाहिँ के गर्नुहुन्छ?
लु राजन त आमासँग गयो, त्यो उसको आमा हो, ऊ जान्छ।
हुँदा हुँदैखेरि आउनुभएछ राजनसँग होइन?
हजुर
तपाईँ के गर्नुहुन्छ?
आमालाई जसलाई पनि आफ्नो छोराछोरीकै माया हुन्छ।
हजुर
तपाईँ
तिमी सल्लाह गर्न आएको हो कि होइन?
ए एकछिन पालो पालो बोलौँ न,
जस्तै होइन
पालो पालो होइन, अहिले यहाँनिर पालो
हजुर
गणेश राणा मगरलाई तपाईँ छक्यारै तपाईँ उहाँसँग फोनै फोनमा आउनुभयो होइन?
हुन्छ कि के हुन्छ अहिले त्यति बेला पो थाहा हुन्छ अहिले पालो।
हजुर हजुर
अब उहाँलाई चाहिँ के गर्नुहुन्छ? उहाँको निकास कसरी दिनुहुन्छ? तपाईँ फोनमा त उहाँलाई उहाँ भन्नुहुन्छ उहाँ 12 बजे पनि हिँडेको होइन, ऊ नै आएको हो, फोन कन्ट्याक्ट भयो आएको हो भन्नुहुन्छ होइन? अब तपाईँहरू
हजुर
सोध्नु अब यहीँ छ होइन।
समथिङ समथिङ 2 वर्ष भयो,
हजुर हजुर हजुर
पहिला अब देखे पनि त्यही फोनमा मात्रै कुरा भएको कि,
यो चाहिँ अब पुस 9 गते 2 वर्ष हुन्छ भन्ने कुराहरू आयो हो होइन होइन?
हो हजुर।
अनि उहाँसँग चाहिँ अब उहाँलाई चाहिँ कसरी के गर्नुहुन्छ? उहाँसँगै जानुहुन्छ कि उहाँसँग बस्नुहुन्छ कि? अब डबल विवाह गर्न त तपाईँको पक्कै पनि नेपालको अहिलेको कानुनले दिएको छैन होइन? अब यता पनि छोरी छ, तपाईँको पनि छोरी छ, तपाईँ के देखेर चाहिँ आउनुभयो भन्नु त? के सम्झिनु भयो तपाईँले?
यसको अनुहार थोप्रा, यसको थोप्रा हेर न, थोप्रा देखेर आएको।
अर्को पनि आउँछ नि थोप्राले त होइन।
लिएन त जति सुकै एउटा लिएन।
अझै ल्याउनुहुन्छ?
ए अब त्यत्रो परपट्टि उहाँ त्यत्रो जग्गा छ होइन, घर गरेर त
अब मान्छे त ह्यान्डसमै हुनुहुन्छ। भन्नुहोस् त तपाईँ के भन्नुहुन्छ?
होइन, म उसँगै बस्ने हो, उसले नै ल्याउनु भयो।
खानु सक्नु पऱ्यो नि त।
हामी मिलेर हजुर मिलेर बस्ने नि त हामी।
राजनसँगै बस्नुहुन्छ? मिलेर बस्ने?
हजुर।
तर म बस्दिनँ, म बस्न सक्दिनँ मिलेर, म मिलेर मरिगए पनि बस्न सक्दिनँ।
तपाईँ राजी हुनुहुन्छ?
मेरो नानीलाई लाउन पालन पोषण खेप्नुपर्छ, म मिलेर बस्न सक्दिनँ।
यो त के के गर्नुपर्छ मेरो छोरीलाई म गरिहाल्छु, कसैले भन्नै पर्दैन।
किनभने यत्रो वर्षसम्म मलाई उसले मलाई साथ नदिएपछि म
तपाईँले नि कन्ने केटी ल्याउनु भएको भए राजन तपाईँले छोरी लान पाउनुहुन्थ्यो, अर्काको श्रीमती ल्याएर त्यसरी लान पाउनुहुन्न।
नानी लान्छु भनेर सोचिस् भने नि
तपाईँले केसम्म गर्नु भएको यति विचार गर्नु नि।
अब फोनमा अर्काको श्रीमती हो कि को भनेर त होइन,
किन सोचिरहेको छ? घरमा सोहानी छ भन्दा बारै
हुँदा यत्रो नानी हुँदाखेरि घर हुँदाखेरि
होइन फोनमा कुरा गर्नेले पनि ल मेरो
अनि
कसरी यो नानीले
बुढा छ भनेर त भन्दैन नि त।
तपाईँले बुढा छ भन्नु भएन राजनलाई,
थाहा थिएन, पछि थाहा भएको हो कि,
अर्का सोहानी उठाउन सक्ने, मेरो सोहानी चाहिँ
अनि किन
पछि थाहा भएको कि
एकचोटि सोध्छु भन्नु
पछि थाहा भयो।
ढाँट्नु भयो? किन ढाँट्नु भएको त
होइन क्या। अनि उता सुन्नु न, बोल्दाखेरि दाइसँग यस्तो अब भनौँ न जिस्केर माग्नु आउनु भन्थ्यो।
भन्नु त? किन ढाँट्नु भएको?
एकजना दाइसँग पनि कुरा गरेको,
ए माग्न आउनेसम्म कुरो पुगेको?
अनि दाइले चाहिँ आज आउनु भ्याउँदैन है भन्थ्यो। त्यो दाइ चाहिँ को हो म चिन्दिनँ होइन, त्यस्तो हो कुरो।
हजुर हजुर।
अब के भन्नु होइन,
ससुराल पनि जानुभएको छ?
मर्छस् क्या,
कहाँ जानु कहाँ छैन, म
जानुभएको छैन?
मर्छस् मर्छस्,
तपाईँ माइत
कहीँ
काँडै फोटाउँछ होला।
जानुभएछ उहाँसँग बिहे गरिकन राजा छैन?
छैन छैन दाइ, छैन।
अनि तपाईँलाई माइतीहरूले पनि राम्रो भन्ला त तपाईँको त
कुन मुख देखाएर जानु? बालखा नानी छोडेर, त्यत्रो नानी छोडेर अर्को छोराछोरीको बाउसँग आएपछि कुन मुख देखाएर जानु माइतीमा? के भन्दै जान्छौ तिमी माइतीमा?
एउटा कुरा सोधेँ होइन, तपाईँको त यहाँ त तेस्रो विवाह भन्ने कुरा पनि भएको छ हो?
हजुर हजुर
तपाईँ राजनसँग आउँदासम्म तेस्रो विवाह भनेको छ कि तिनवटा विवाह भनेको छ हो?
तिनवटा बिहा राजनसँग आउँदा तिनवटा
हो
अनि तपाईँले त कन्या केटी माग्न आउने भनेर ढाँटेर राजनलाई फसाउनु भएछ नि त। यस्तो त गर्नु हुँदैन नि, कानुन छ, कानुनले पक्रिन्छ नि होइन र?
तपाईँ नि हाँसिरहेको के
हो।
अब कानुनसम्म पुग्दा त कानुनको भागीदार पनि हुनुहुन्छ, त्यसरी ढाँट्नु पनि हुँदैन। तपाईँको तिनवटा बिहे भएको छ, त्यति सानो नानी छ होइन, अनि एकदम गाह्रो हुन्छ नि त होइन?
होइन क्या, यस्तो पनि हुन्छ नि त। एउटा छोरी मान्छेले छोरा मान्छेलाई मन पेट नदिकन छोरी मान्छे के अरे ऊ त गरेर हिँड्दैन नि त। जे भए पनि छोरी मान्छेले एउटा बिहे गरेपछि त्यहीसँग गएर खानुपर्छ भनेर हिम्मत आँट्नुपर्छ क्या।
हो हो। तपाईँले पनि राजनजीले पनि के चाहिँ कमी थियो त?
तिमीले त दुई तिनवटा बिहे गरिसक्यौ नि त नि।
छोरी थियो, श्रीमती थियो, घर थियो, जग्गा थियो होइन?
थियो हो होइन?
अब यसरी अर्काको गोठै उठाएर लिएर आउन त यो त अलिकति गाह्रो छ नि।
गोठै थाहा भए भए ल्याउँथ्यो त, कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ यार।
उहाँको पनि बच्चा छ, उहाँको पनि श्रीमान सोझो
अनि तपाईँले ढाँटो
तिमीले
हुनुहुन्छ होइन?
लाग्यो कि उसले चाहिँ ढाँटेको हो त भन्नु त?
चाहिँ झुट किन बोल्यौ? तिमीले चाहिँ झुट किन बोल्यौ? तिमीले सत्य सत्य, तिमीलाई राजन म नै परेको थियो त, झुट चाहिँ किन बोलेर हिँड्यौ?
अब बोल्दा बोल्दैमा त्यही हो।
तिमीले उसलाई सत्य कुरो पनि त बोल्न सक्थ्यौ होला, झुट चाहिँ किन बोलेको? तिमीलाई अलिकति 9 महिना कोखमा बोकेर जन्म दिएर हुर्काएर त्यत्रो बडाको बनाएर छोडेर हिँड्न तिमीलाई अलिकति लाज भएन? लु तिम्रो एउटा बुढो मानु, तिम्रो बुढो रोगिया थियो, बिरामी थियो, कसैसँग चन्दा उठाउन सक्थ्यौ, कसैसँग भिखमा आफ्नो पैको लागि नि, आफ्नो छोराछोरीको लागि नि ज्यान पनि त्याग्न सकिन्छ। मलाई नि मेरो यही हो, तिम्रो पनि पै मेरो पनि पै हो, हुनु नसक्यो यो मासाले असती दुनियाँ गरेर मैले कति मैले माइतमा हलो जोतिनँ कि कोदालो
हाँस्नुभयो त मजा लाग्यो
यिनीहरू राम्रो होइन त, म नराम्रो होइन, यिनीहरू नै राम्रो हो क्या।
भनिनँ कि मैले मेरो दाजुभाइको नराम्रो भने माइत लगेर राखिनँ कि यसलाई मैले।
होइन? तपाईँको अनुहारले त राम्रै देखियो होइन?
यसका दिदीबहिनीले के भने, मेरो दाजुलाई के अरे सुधार्ने तिम्रो हातमा छ, मैले लगेर नराखेको यसलाई मैले मेरो बाउलाई कुटो, मेरो दिदी बहिनी कुटेर यो उहाँबाट त्यसो गरेर हावा नबोला, फेरि मेरो बाउ बोलाउ हिँड्न उही।
हावा हावा कुरा नबोले,
म कसरी बसेको रहेछु माइतीमा घर बनाएर हिँड, कतिवटाको हलो जोतेर तेरो लागि तँलाई पर्खेर बसेको थिएँ।
त्यो त आफै गएको के, मेरो यहाँ थिएन र, यहाँ नभए त्यत्रो डुम्रेमा परपट्टि त्यत्रो लडिरहेछ, गरेर खानु सक्नु परेन।
तैँले आज मलाई के दिस्, के दिस् मलाई तँलाई आज मैले तेरो आमा बाउ सबैसँग सल्लाहमा आएको, मैले सरसपोर्टमा आएको, मैले बोमरे तेरै सोहानी
डुम्रे तर सल्लाह चाहिँ मागेको है
अब
लिएर गएको,
राजन।
यो होइन, म उहाँ बसेको सुन्नु होइन,
अर्को पनि ल्याए छोरीको आमा लिएर जा।
हजुर हजुर।
यता सुन्नु न, यता हो त
यो मैले डोको बोकेर कमाएको यहाँ होइन, दुईवटा गरा थियो, दुईवटा गरामा यसको उपचार गर्दा एउटा गरा गयो, अब एउटै गरा मात्रै बाँकी छ हेर्नु यसलाई उहाँ।
सुन्नु न, हो तपाईँले गर्नु देखेको कुरा नि बोल्नुपर्छ, बोल्न पनि।
यो कुरा आइगयो, एउटा कुरा सोधेँ होइन, उपचार गर्दा एउटा गरा गयो भन्ने कुरा थियो।
हजुर
अगाडिको भिडियोमा उहाँले भन्नु थियो तपाईँ रक्सी खाएर आएर चाहिँ लातै लात्ताले हानेर पेटमा के भन्नुभएको थियो, यो कुरा हो कि होइन भन्नु त?
ए त्यो हावा कुरा त्यो नहुँदा होइन, कुट्नु चाहिँ कुट्यो, बोलाएर होइन यहाँनिर ल्याएँ होइन, फेरि लाग्दिहाल्ने क्या, छोरी लिएर आइज।
कुटेको चाहिँ हो है, यहाँनिर बस्दाखेरि यहाँ अगाडि बस्दाखेरि दाउराले
म त्यहीँ इबराज होटलको त्यही घरमा बनाउँदा त्यहीँ काम गर्दै थिएँ, ऊ आयो छोरी लिएर आइज न होइन, पछि अब नराम्रो हुन्छ सोध्छ मान्छेले होइन, घरै बस्नुपर्छ भनेर भने त्यहाँ आएर खाना पका, म खाना खान आउँछु भनेको चाबी नै खुलेन भने भुत्या खोलैबाट फर्केर गएको कि।
हो तेरो त झुट बोल्ने बानी छ नि, 4% 1% नि तेरो विश्वास कसैले
अनि त्यहाँ चाहिँ मैले एक लात्ती चाहिँ हाने हो है, एक थप्पड हाने मैले,
होइन, बुढाबुढी हो, बुढाबुढीको झगडा परालको आगो पनि भन्छ होइन, मिलेर बस्न पर्थ्यो।
गर्दैन।
तर आगो भन्दा ठुलै सम्झेछ नि त।
अब झिल्को लाग्यो होइन, आगो बल्यो क्या, राँको बल्यो, झिल्को सल्क्यो, राँको बल्यो।
हजुर
तर किनभने यत्रो बच्चा छ, यत्रो होइन श्रीमती छ, तपाईँले अलि मिलाएर चाहिँ घरमा राख्नुपर्ने अवस्थामा अर्कोको श्रीमती त टिपेर हिँड्न अलिक मिल्दैन थियो कि।
देखाइदिनु भन् बाउ, तँ पनि बाउ देखाउनु भन्, मलाई बाउ देखाइदिए भन् न, कहाँ देखाउँदो रहेछ
भन्दैछु त, अब अर्काको श्रीमती थाहा भए कसैले लान्छ त यार, झन् फोनमा कुरा गरेँ नदेखे पनि होइन, भेटे पनि होइन कि।
त? किन सोधिनस् त? किन नसोधेको? किन नसोधेको? तैँले लानुभन्दा अगाडि
तर यो चाहिँ कस्तो भने फेरि उसको नम्बर मसँग सिधै आए पनि होइन कि।
उसलाई मात्रै गाली गरेर हुँदैन नि त, उसले ढाँटेको छ त नि,
हजुर हजुर।
मेरो चाहिँ केटाहरू त्यहाँ अब कता कता केटाहरू काठ काट्नु गएको रहेछ के, काठ काट्नु जाँदा चाहिँ नम्बर पारेछ उसको होइन,
अनि उसलाई मात्रै गाली गरेर हुन्छ? अनि माइत जान्छु आमा बिरामी छ भनेर त अनि ऊ हिँडेको अरे नि, त्यत्रो गरेको सम्झेको छैनस्? एउटालाई मात्रै गाली गरेर हुँदैन क्या।
अब यहाँ सुन्नु, सबै कुरा एउटा कुरा उहाँलाई झुक्क्याउनु भयो।
हजुर
अब तपाईँले बिहे पनि गर्नुभयो, अगाडि पनि गर्नुभयो, दोस्रो तपाईँले गर्नुभयो हाम्रो गणेश राणा मगरसँग, तेस्रो राजन कार्कीसँग गर्नुभयो। यसरी छक्याउँदै छक्याउँदै त हिँड्न मिलेन नि। एउटा नारीले अर्को नारीको बुझ्नुपर्छ कुरा, तपाईँले किन नबुझ्नु भएको?
हजुर,
उहाँको ब्याकग्राउन्ड कस्तो थियो, उहाँको घरमा श्रीमती थियो थिएन, त्यो बुझ्नु पर्थ्यो नि त।
मलाई थाहा भएन नि त दाइ,
हजुर
तर तिम्रो अहिले तिम्रो छोरी आउँछ, कुन मुख देखाउँछौ तिमीले?
थाहा भएन त तिमीले त सोध्नु पर्थ्यो नि त नि।
मलाई थाहा भएन नि त्यस्तो।
मुख के गरी देखाउँछौ? त्यो छोरीलाई के गरी देखाउँछौ मुख? त्यो त्यति सोझो बुढो छ, त्यो बुढोलाई कसरी मुख देखाउँछौ तिमी अहिले? तिमीले सोच्यौ न कि मलाई यसको बुढी रहेछ, यसले यसो गर्छ भनेर, उति बेला बुद्धि हुन्थ्यो भने नि उति बेला साइड लाग्थ्यो।
भन्नु, तपाईँहरू के गर्न सक्नुहुन्छ, कसरी डिसिजन गर्दा होला तपाईँ भन्नुहोस् त। तपाईँ अब उहाँले त अब तपाईँ उहाँ जेठी हो, जेठीमाथि तपाईँ आउनुभयो होइन, उहाँले त अहिले मुद्दा दिनुभयो भने तपाईँहरू दुवैजनालाई खोरमा पनि हालिदिनुहुन्छ।
हजुर हजुर हजुर,
खोरमै पनि आएको हो कि, मिलेर बस्यो भने ठिक छ, नभए म खोरमै जान्छु, म उतै गएर बस्छु भनिरहेको थिएँ, म यहाँ पनि आउँथिनँ नि त होइन।
हजुर। र अर्को कुरा के हुन्छ भने त्यो खोरमा मात्रको कुरो हुँदैन कि उहाँको त श्रीमान अलरेडी छ, बिहे गर्नुभएको छैन। अब बिहे गर्दा पनि उहाँले बिहे गर्नै मिल्दैन, किनभने सबै तपाईँको नागरिकता पनि तपाईँसँगै छ, उहाँको नामको नागरिकता छ नि तपाईँसँग छ होइन।
छ दाइ। हजुर हजुर।
तपाईँले अहिलेसम्म खाता साता केही खोल्नु पर्यो, कुनै पनि कारोबार गर्नु पर्यो, उहाँकै श्रीमान हो तपाईँ। उहाँ त अहिले हाँसी मजा डुली मजा मात्र श्रीमान हो, तपाईँ कागजी घोडामा त उहाँकै श्रीमती देखिनुहुन्छ होइन। गणेश राणा मगरकै श्रीमती चाहिँ एक माया राणा मगरै देखिन्छ। तपाईँ अहिले एक माया कार्की बनिसक्नु भएको छैन होइन। त्यो बन्न त अब जुन कानुनी प्रोसेस।